लागि जग भएको हुनाले एकदम बिस्तारै जान चाहन्छु र अरू अरू शनिबारमा जोडेर म कुरा गर्न चाहन्छु। यो चाहिँ हामीले लेख्दै गरेको पुस्तकको 2 अध्याय हो, त्यो पुरा भएको छैन, लगभग लगभग भाव चाहिँ बुझ्न सक्नुहुन्छ होला, तर त्यो पुस्तकमा चाहिँ यहाँ भएको जस्तो फोटो र भिडियोहरू हुँदैन। तर आज चाहिँ हामी स्लाइडबाट हेरौँ। तपाईँहरूले यहाँ अहिले सँगसँगै मसँग जानुपर्ने हुन्छ। अब यो फोटो हेर्दै तपाईँले मनमा नै दुईटा फोटो म तपाईँलाई देखाउँछु अहिले, नेक्स्ट गरेर आउँछ होला है। मनमा नै अब तपाईँहरू सबैले विचार गर्नु, म सोध्छु। यहाँ यसै लेखेको छु मैले, please think about God's role and purpose in writing the Bible through these two pictures. यी दुईटा फोटोहरू हेर्नु, त्यसपछि परमेश्वरले बाइबल कसरी लेख्नुभयो होला, किन लेख्नुभयो होला भन्ने बारेमा यो फोटो हेरेर भन्नु, बाहिरबाट होइन, फोटो हेर्नु। अनि त्यसपछि फोटोले के भन्छ, अरू ज्ञान होइन, फोटोले हामीलाई के सङ्केत गरिरहेको छ, परमेश्वरले बाइबल कसरी लेख्नुभयो, किन लेख्नुभयो भन्ने बारेमा यो फोटोले हामीलाई के सङ्केत गर्दछ, यो विषयमा तपाईँहरूले आफूले बुझेको कुरा, राइट रङको कुरा होइन, तपाईँहरूले के बुझ्नुहुन्छ त्यही भन्नु है त। ल विनोद भाइ भन्नु, परमेश्वरले कसरी लेख्नुभयो, यो फोटो हेरेर भन्नु, परमेश्वरले बाइबल कसरी लेख्नुभयो, फोटोले के भन्छ? त्यो फोटोले के भन्छ होला? गौरव भाइलाई थाहा हुन्छ होला यस्तो। त्यो दुईटा फोटोलाई हेरेस् भन्नु, सिम्बोलिक साङ्केतिक मिनिङ। फोटोमा के भइरहेछ? पहिलो फोटोमा के भइरहेछ? बाइबल भएको फोटोमा चाहिँ माथिबाट ज्योति आइरहेछ है। त्यो ज्योति कहाँ आइरहेछ? बाइबलमा आइरहेछ। बाइबलको स्रोत, वास्तविक ज्ञानको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बाइबल चाहिँ कसरी लेखियो? परमेश्वरको ज्योतिबाट लेखियो, परमेश्वरको प्रेरणाबाट लेखियो, परमेश्वरको ज्ञानबाट लेखियो। पहिलो फोटो, राइट साइडतिरको फोटो। त्यसपछि लेखिसकेपछि परमेश्वरले अहिले बाइबल मार्फत बोल्दै हुनुहुन्छ, मेगाफोन जस्तै फोनमा बोल्दै हुनुहुन्छ। तलका मान्छेहरूलाई, तल मुटु छ भने आत्मा हाने आत्माहरूसँग बोल्दै हुनुहुन्छ। सामान्य स्वरमा होइन कि ठुलो मेगाफोनको स्वरमा परमेश्वर बोल्दै हुनुहुन्छ। यो सामान्य त्यो फोटोको मिनिङ हो यो। अब यो चाहिँ हामी पढौँ सँगै। क्रिस्चियनिटीमा विश्वास गर्नु भनेको बुझेको जानेको कुरामा विश्वास गर्नु हो। प्रेरित पावलले भन्छन्, मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। के पोइन्ट? तपाईँहरूले विश्वास गर्ने भनेको यत्तिकै जे मन लाग्यो त्यही विश्वास गर्ने होइन, नबुझी नबुझी अन्धविश्वास गर्ने होइन। विश्वास गर्ने भनेको के हो? एकदम बुझेर, निश्चित भएर, 100% स्योर भएर विश्वास गर्ने हो। अरूले भनेको आधारमा विश्वास गर्ने होइन। बाइबलको विश्वास चाहिँ अन्धविश्वास होइन। मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु। 2 तिमोथी 1:12 पावलले भन्छन्, मैले जान्दछु भन्ने भनाइले बुझाउँदछ कि क्रिस्चियन विश्वास अथवा आस्था चाहिँ थाहा नभएका तथ्यहरूमा आधारित, थाहा भएका तथ्यहरूमा आधारित हुन्छ, थाहा नभएका तथ्यहरूमा आधारित होइन। यो अन्धविश्वासमा हाम फाल्नु होइन। यो यसको पुरा व्याख्या चाहिँ हिब्रू 11 अध्यायमा भेटिन्छ। जे होस्, हामीले गर्ने विश्वास चाहिँ अन्धविश्वास होइन, हामी यसैलाई पुष्टि गर्ने हो। त्यो पुष्टि गर्ने यात्रामा छौँ हामी। धेरै फोटो र भिडियोहरू आउनेछन्। यो फोटो चाहिँ मैले पहिलाकोबाट लिएको फोटो। यो फोटोमा के भइरहेको छ भन्दा एउटा मान्छेले भैँसीसँग कुरा गर्न खोज्दैछ, तर समस्या के पर्यो भन्दा भाषा मिल्दैन, स्वरूप मिल्दैन, स्वभाव मिल्दैन, व्यक्त गर्न मिल्दैन। कति के गर्ने? हामीले चाहिँ एकदम कम मात्रामा मात्रै जनावरहरूसँग हाम्रो मन, मस्तिष्क, विचारहरूलाई प्रकट गर्न सकिन्छ, किनकि उनीहरूको र हाम्रो स्वरूप नै फरक छ, हाम्रो भाषा नमिल्नुको कारणले गर्दा। तर विचार गर्नु, भैँसीसँग हामी बोल्न सक्दैनौँ, मनको कुरा व्यक्त गर्न सक्दैनौँ, तर हामीले चाहिँ आफ्नो विचारलाई अरू मान्छेसँग फेरि सक्छौँ। अरू मान्छेसँग फेरि हामी पुरै त होइन, पुरै त सक्दैनौँ, मैले मेरो मनको कुरा अर्को व्यक्तिलाई पुरै पुरा बुझाउन कहिले सक्दैन। तपाईँले तपाईँको मनको कुरा सक्नुहुन्न, पुरै त होइन। अरू मानिसहरूसँग भने हामीले धेरै हदसम्म आफ्नो मन वा विचारलाई प्रकट गराउन सक्छौँ, धेरै हदसम्म। अब एकछिन हामी अलिक गहिरिन पनि पर्छ यहाँ। मानव यहाँ तपाईँहरूमध्ये कोही ईश्वर मान्दिनँ भन्ने मान्छे हुन पनि पाइन्छ, हुनुहुन्छ भने विश्वासी अविश्वासी जो जस्तो भए तापनि एकचोटि हामी विचारको गेम खेलौँ। यदि तपाईँ नास्तिक नै हुनुहुन्छ भने पनि एकपल्ट कल्पना गर्नुहोस् कि परमेश्वर यो भौतिक संसारभन्दा बाहिर अस्तित्वमा हुनुहुन्छ। त्यहाँ हेर्नु फोटो, यो आकाश छ नि, हामीले देख्ने आकाश सम्झिनु। परमेश्वर यो हामीले देख्ने दृश्य यो ब्रह्माण्डभन्दा अलग हुनुहुन्छ, बाहिर हुनुहुन्छ, छुट्टै हुनुहुन्छ। त्यो सोली जस्तो संसार हो, ब्रह्माण्ड हो। मटेरियल वर्ल्ड लेखेको भनेको देख्ने संसार हो। यो लम्बाइ जस्तो समय हो। गड चाहिँ उता साइडमा कहाँ कहाँ अन्यत्रै हुनुहुन्छ। परमेश्वर दृश्य संसारभन्दा, भौतिक संसारभन्दा अलग हुनुहुन्छ। उहाँ सृष्टि भएका कुराहरू बाहिरमा अस्तित्वमा हुनुहुन्छ, सृष्टिभित्रमा हुनुहुन्न। उहाँ मानव जातिसँग बोल्न चाहनुहुन्छ। अब सुन्नु है कुरा, उहाँ ब्रह्माण्डदेखि बाहिर हुनुहुन्छ, हाम्रो जस्तो स्वरूप पनि छैन, यो संसारमा हुनुहुन्न, यो ब्रह्माण्डमा हुनुहुन्न, अलग हुनुहुन्छ, तर उहाँ हामीसँग बोल्न चाहनुहुन्छ। त्यसो भयो भने उहाँले अब मानिसहरूसँग कसरी बोल्नुपर्छ होला, कसरी उहाँको मनको कुरा हामीलाई व्यक्त गर्ने होला, हामी विचार गर्दै जाउँ। अथवा उहाँले मानिसहरूलाई आफ्नो कुरा कसरी भन्न सक्नुहुन्छ होला बाहिरी दुनियाँबाट, अथवा उहाँ मानिसहरूसँग कसरी बोल्नुहुन्छ होला, केही कुराहरू, सङ्केतहरू हामीले पाउँछौँ। पहिलो विकल्प, एन्सर म भनिदिन्छु। पहिलो विकल्प, उहाँ बोल्न सक्ने पहिलो विकल्प यो हो कि उहाँले आफ्नो कोही समाचारवाहक, उहाँको संसारबाट आफ्नो कोही समाचारवाहक, मानव स्वर्गदूत भनौँ, लाई आत्मिक संसारबाट भौतिक संसारमा मानिसहरू कहाँ देख्न मिल्ने गरी पठाउन सक्नुहुन्छ आफ्नो कुरा भन्नको लागि। अनि ती दूतहरूले मानिसहरूसँग कुरा गर्न सक्छन्। एउटा तरिका त्यही हो, धेरै तरिका छन्। यो ब्रह्माण्डदेखि अलगमा बस्नुहुने परमेश्वर चाहिँ हामीसँग के भन्न मन लाग्यो भने उहाँले गर्न सक्ने पहिलो कुरा के हो? उहाँ आफ्नो संसारका आत्मा स्वरूपमा भएका स्वर्गदूतहरूलाई मान्छेको रूपमा पृथ्वीमा पठाउने र आफ्नो कुरा भन्न लाउने, मान्छेकै भाषामा, हामीले बुझ्ने भाषामा। किनकि भैँसीसँग कुरा गरेर त मान्छेले कुरा गर्न सक्दैन। स्वर्गदूत आएर स्वर्गदूतकै स्वरूपमा यत्तिकै स्पिरिटमा आयो भने त काम लागेन, हाम्रै स्वरूपमा आउनु पर्यो। एउटा तरिका त्यही हो। परमेश्वरले हामीलाई आफ्नो मन कुरा व्यक्त गर्ने पहिलो तरिका के हो? स्वर्गदूतलाई मान्छेकै स्वरूपमा पठाएर भन्न लाउनु। त्यो काम गर्न सक्नुहुन्छ परमेश्वरले। विकल्प एक। विकल्प दुई, अथवा परमेश्वरले मानिसहरूसँग उनीहरूकै आत्मा, अघि त्यो तलपट्टि भएका छिटाछिटीहरूको मन आत्मासँग परमेश्वर बाइबल त कम्युनिकेसन गर्दै हुनुहुन्थ्यो, उनीहरूकै आत्मा मार्फत अगमवक्ताहरूद्वारा पनि सञ्चार गर्न सक्नुहुन्छ। कहिलेकाहीँ के गर्न सक्नुहुन्छ? परमेश्वरको आत्मा विनोद भाइको आत्माभित्र छिरिहाल्ने अनि विनोद भाइ मार्फत बोल्ने, दोस्रो तरिका। त्यस्तो पनि भएको छ। अनि त्यसरी त्यस्तो व्यक्तिलाई अगमवक्ता भनिन्छ। अगमवक्ताले कहिले आफ्नो कुरा भन्दैन। तेस्रो विकल्प, अथवा स्वयं परमेश्वर आफै अन्त्यमा मानव अवतारमा आउनुभएका प्रभु येशू ख्रीष्टद्वारा सृष्टिभित्र प्रवेश गर्नु भएर पनि आफ्नो अस्तित्व, इच्छा, योजना आदिका बारेमा सञ्चार गर्न सक्नुहुन्छ। तेस्रो विकल्प, पहिला स्वर्गदूत पठाउने, अनि त्यसपछि फेरि अगमवक्ताहरू मार्फत बोल्ने। अझै भन्न खोजेको कुरा पुरा भएन भने, पुरै व्यक्त भएन भने तेस्रो तरिका के हो भन्दा परमेश्वरै मान्छेको रूपमा आउने अनि आफ्नो कुरा भन्ने, तेस्रो तरिका हो। सुन्नु है कुरा, परमेश्वर मान्छेसँग कुरा गर्न सक्ने, कम्युनिकेसन सञ्चार गर्न सक्ने तरिकाहरू। परमेश्वरले यी तीनवटा कुरा अगाडि नै गरिसक्नु भएको छ, यो त भइसक्यो। तर समस्या यो हो कि सबै कुराहरू समय, यी तीनटा कुराहरू चाहिँ समय, अन्तरिक्ष र पदार्थमा आश्रित कुराहरू हुन्। यी तीनटा कुरा चाहिँ के हो?
भूतकालमा स्वर्गदूत आए, अहिले आएनन्, हामीले देख्न पाइएन, स्वर्गदूतसँग कुरा गर्न पाइएन, कसैले देखे कसैले देखेनन्, सबैलाई भएन। याद गर्ने कुरा, परमेश्वरले स्वर्गदूत पठाउनु भयो, कुरा गरे, परमेश्वरले स्वर्गदूत मार्फत कुरा बोल्नुभयो, तर जोसँग बोल्नु उनीहरूले मात्रै सुने, बोले, देखे, जुन त्यो समयकाले मात्रै देखे, अरूलाई त भएन। यो चाहिँ स्पेस टाइम म्याटरसँग रिलेटेड, त्यो चाहिँ त्यो बाउन्ड भयो के, त्यो समयमा भयो, अहिलेलाई भएन, ती मान्छेलाई भयो, हामीलाई भएन। हामीले त प्रत्यक्ष अनुभव त गरेन नि स्वर्गदूतसँग बोलेको त। समय अन्तरिक्ष पदार्थमा आश्रित कुरा हुन् भनेको त्यही हो। यी पहिले नै भइसकेका कुराहरू हुन्, यी तिनवटा विकल्पहरू, र हामी अहिले निकै पछि जन्मेका छौँ। याद गर्नु, अघि मैले भनेका तिनवटा कुरा भयो, पुरा भइसके, तिनवटा कुरा भइसके। स्वर्गदूत मार्फत पनि परमेश्वर बोल्नुभयो, अगमवक्ताहरू मार्फत पनि परमेश्वर बोल्नुभयो, प्रभु येशू प्रत्यक्ष संसारमा आउनुभयो र मान्छे स्वरूपमा आएर पनि बोल्नुभयो। तर तिनटै कुराको लागि हामी त्यो बेला थिएनौँ, हामी त अहिले छौँ। प्रभु येशू आएपछि पनि अहिले 21औं शताब्दी भइसक्यो। त्यस कारणले गर्दा यी कुराहरू हामीले प्रत्यक्ष रूपले अनुभव गर्न पाएनौँ। त्यसैले सामान्य अवस्थामा हामीले माथिका तीनमध्ये कुनै एउटा विकल्पलाई पनि प्रत्यक्ष रूपले देख्न वा अनुभव गर्न पाउँदैनौँ, पाएनौँ। तिनवटा विकल्प हो, प्रत्यक्ष रूपमा हामीले अनुभव गर्न पाएनौँ। त्यसो भए परमेश्वरले मानव जातिसँग स्थायी रूपमा सञ्चार गर्न, कुरा गर्न के गर्नु पर्ला? अब तिनवटा तरिका परमेश्वरले गरिसक्नुभयो, हामीलाई हो त्यो पनि हामीलाई काम छ, तर प्रत्यक्ष रूपमा त्यो अनुभव हामीलाई भएन। अब हामीलाई परमेश्वर कसरी बोल्ने, अब परमेश्वरले उहाँको योजना इच्छाहरू कसरी हामीलाई प्रकट गर्ने हो त? यो विषयमा जाउँ। चौथो विकल्प, विकल्प नम्बर 4। यो चाहिँ स्वर्गको परमेश्वरले अब के गर्नुभयो भन्दा परमेश्वरको वचन, जीवित वचन बाइबल दिनुभयो। यो बाइबल आउँछ अब बोल्न। परमेश्वर हामीसँग बोल्नको लागि उहाँले के गर्नुभयो? अब बाइबल मार्फत बोल्न थाल्नुभयो। अब यसको प्रमाणहरू हामी गहिरिएर हेर्नेछौँ। परमेश्वर सर्वशक्तिमान अनि सर्वज्ञानी र पवित्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर बाइबल मार्फत हामीसँग बोल्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। हाम्रो लागि जीवन सार्थक हुनको लागि परमेश्वरको वचन अनिवार्य रूपमा चाहिन्छ। परमेश्वर यो बाइबलमा भएको कुरा परमेश्वरको हृदयबाट आएको कुरा हो। हृदयमा भएको मुखबाट निस्किने हो नि त। हृदयमा नभएको कुरा मुखबाट आउँदैन। बुझ्नु कुरा? त्यही भएर मैले जोकलाई जोक मान्दिनँ। कोही मान्छेले जोक गरेको भन्छ नि त्यो रियल हो, किनकि हृदयमा नभएको कुरा बाहिर आउँदै आउन्न। जोक गरेको भनेको त त्यो भन्न त भन्यो, यसो लुकाम न, बेइज्जत हुन्छ यताउति, लुकाम न, छोपेको मात्रै हो। बाइबलमा जोक हुँदैन। हरेक कुरा हृदयबाट निस्किन्छ। परमेश्वरको हृदयबाट निस्क्यो, प्रभु येशूको हृदयबाट निस्क्यो अनि मुखबाट आयो। यो चित्रले भन्दैछ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भने परमेश्वरले आफ्नो बारेमा यसरी गवाई दिनुभयो वचन मार्फत। सर्वप्रथम तिमीहरूले बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्र कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन् भनेर 2 पत्रुस 1:20-21 बाइबलमा लेख्ने लेखकहरूले कसरी बाइबल लेखे भन्ने बारेमा यहाँ गवाई दिएको छ। अब कुनै एउटा तालचालाई विचार गर्नु। तालचा, कुनै एउटा तालचामा यसको चाबी ठ्याक्कै मिल्ने गरी एउटा चित्र, यो चित्रलाई एकचोटि हेर्नु। यो तालचामा चाहिँ यो चाबी खोल्ने बित्तिकै ठ्याक्कै खुल्यो, गहिरो कुरा। तर याद गर्नु किन खुल्यो भन्दा यो तालचाको र यो चाबीको ठ्याक्क मिलेछ क्या, साइजहरू सबै कुरा मिलेछ, ठ्याक्क बनाउँदा नै मिल्ने गरी बनाएको हो। यो तालचा चाहिँ चाबीद्वारा खोल्ने हो भनेर अरू तालचाले खोल्दैन, फेरि यसैको तालचा छ, किनकि पहिला नाप अनुसार योजना अनुसार बनाएको नि त। कुनै एउटा तालचामा यसको चाबी ठ्याक्कै मिल्ने झैँ बाइबलले पनि मानिसको चरित्रलाई, हृदयलाई, स्वभावलाई, मनलाई ठ्याक्कै वर्णन गर्दछ, ठ्याक्कै मिल्छ। बाइबलमा लेखेको कुरा चाबीले यो खोले जस्तै खोल्छ, ठ्याक्कै मिल्छ कि? ध्यान दिएर बाइबल पढ्नु त मिल्छ मिल्दैन। र आत्माको खाँचोलाई पूर्ण रूपले सम्बोधन गर्दछ। चाबीले तालचा खोले जस्तै गरी हाम्रो हृदयलाई खोल्ने काम बाइबलले गर्दछ, किनकि यो परमेश्वरको वचन हो। बाइबलमा निहित दार्शनिक सुसङ्गति, फिलोसफिकल कोहरन्स, यहाँ धेरै कुरा छन् त छोटकरीमा भन्नुपर्दा बाइबलले जीवनका सबै गहिरा प्रश्नहरूको उत्तर दिन्छ। हामीले कहिलेकाहीँ म कहाँबाट आएको होला, म जन्मभन्दा अगाडि कहाँ थिएँ होला, म यहाँ किन जन्मिएँ होला, यो संसारमा अहिले कस्तो मैले नसोचेको घटनाहरू दुर्घटनाहरू होइन भइरहेको छ, नराम्रो नराम्रो कुरा भइरहेको छ, यस्तो गल्ती अन्याय अत्याचारहरू किन भइरहेको छ होला, भविष्यमा कुनै आशा बाँकी छ कि, यस्ता प्रश्नहरू हामीलाई बेला बेलामा जान्न मन लाग्छ। हरेक मान्छेलाई जान्न मन लाग्छ बेला बेलामा, विशेष गरी अलि पीडामा भएको बेलामा, दुःखमा भएको बेला झन् यस्तो प्रश्नहरूको चिन्तन गरिन्छ। यी सबै प्रश्नहरूको जवाफ परमेश्वरको वचन बाइबलमा परमेश्वरले दिनुभएको छ। पवित्र बाइबल नै परमेश्वरको एकमात्र सत्य र वैध वचन हो भन्नको लागि प्रमाणहरू, आधारहरू। अघि मैले भन्दाखेरि पावलले भनेको कुरामा चाहिँ म कसमाथि विश्वास गरेको छु सो जान्दछु। पावलले हल्लै हल्लामा विश्वास गरेको होइन, पुरै बुझेर जानेर विश्वास गरेको। हामीले पनि मैले भनेको कुरा तपाईँले यत्तिकै विश्वास गर्ने होइन, पुरै बुझेर जानेर विश्वास गर्ने। आज हामी त्यसैको सुरुवात गर्नेछौँ। आज त पुरा हुँदैन, तर पुरै बुझ्नको लागि, जान्नको लागि हामी सुरुवात गर्नेछौँ। बाइबल परमेश्वरको वचन हो, परमेश्वरको मुखबाट आएको वचन हो भन्ने प्रमाणहरू आज हामी खोज्नेछौँ। धेरै मध्येबाट केही आज म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। बाइबल परमेश्वरद्वारा प्रेरित भएर लेखिएको उहाँको सत्य वाणीको प्रस्तुति हो। यस तथ्यलाई पुष्टि गर्नको लागि बाइबल भित्रैबाट र बाइबल बाहिरबाट गरी दुई किसिमका प्रमाणहरू छन्। यो परमेश्वरको वचन हो। मलाई एकजना 13 वर्षको ठिटीले एउटा प्रश्न सोध्यो, यो बाइबल चाहिँ यो लेखेको मान्छेहरूले चाहिँ परमेश्वरकै वचन लेखे भन्ने के प्रमाण छ? उनीहरूले आफ्नो विचार लेख्न पनि सक्छन्, कथा लेखे जस्तै लेख्न पनि सक्छन्, हामीले कसरी विश्वास गर्ने? एउटा ठिटीले मलाई प्रश्न सोध्यो। यो प्रश्न ठिकै हो, राम्रै प्रश्न हो। तपाईँहरूले पनि यो प्रश्न मलाई सोध्नु पर्थ्यो र यो बुझ्नुपर्छ, किनकि हामीले अन्धविश्वासमा जीवन जिउने होइन। यदि यो साँच्चै होइन भने किन विश्वास गर्ने? किन यत्रो 70-80 जना मान्छेको शनिबार शनिबार बर्बाद गर्ने? हामीले बुझ्नुपर्छ, यत्तिको अन्धविश्वास गरेर हुँदैन। त्यस कारणले गर्दा हामी त्यो यात्रामा जाउँ, बुझ्ने यात्रामा जाउँ। पहिलो प्रमाण, दुई किसिम प्रमाणहरूलाई दुई किसिमबाट हेर्न सकिन्छ। एउटा चाहिँ बाइबल भित्रैको प्रमाण, अर्को बाइबल बाहिरको प्रमाणहरू। हामी एक एक गरेर केलाउनेछौँ, तर क्रमशः केही पोइन्टहरू मात्र आज हामी समयभित्रमा थोरै अनि फेरि अर्को हप्ता अर्को हप्ता गरेर पुरा गर्नेछौँ। अहिले आन्तरिक प्रमाणहरू भनेको बाइबल भित्रैबाट भएका प्रमाणहरू। क बाइबलको आफ्नै दाबी र घोषणा। यो परमेश्वरको वचन हो भन्नको लागि चाहिँ पहिलो कुरा त बाइबल आफैमा त्यो दाबी गरेको छ। दोस्रो चाहिँ बाइबलको विभिन्न पुस्तकहरूको विविधता भित्रको एकता र सुसङ्गति। बाइबलभित्रमा 66वटा पुस्तक बिचको त्यो सुसङ्गति, मेलमिलाप, विविधताभित्रको अलौकिक एकता हेर्ने भने यो परमेश्वरको वचन हो भनेर छर्लङ्गै हुन्छ। व्याख्या गर्छु पछि, चिन्ता नगर्नु। तेस्रो चाहिँ मुक्तिदाता सम्बन्धी पुरा भएका अगमबाणीहरू, त्यो अगमबाणीहरू भविष्यवाणीहरू हामी हेरेपछि यो परमेश्वरको वचन भनेर प्रमाणित हुन्छ। चौथो चाहिँ पुरा भएका अन्य अगमबाणीहरू, मुक्तिदाता बाहेक अरू अब अगमबाणीहरू हेरेपछि पनि यो परमेश्वरको वचन हो भनेर प्रमाणित हुन्छ। अनि पाँचौँमा बाइबलका पात्रहरूको त्याग र शहीदत्व। बाइबलमा आउने पात्रहरूले चाहिँ बाइबलको विश्वासको लागि सजिलैसँग ज्यान दिन तयार भए, एकजना होइन सयौँ हजारौँजना। त्यो गवाही हेरेपछि हामी छर्लङ्ग हुन सकिन्छ। फेरि छैटौँ नम्बरमा चाहिँ बाइबलीय सत्यनिष्ठा, इमान्दारी र पारदर्शिता। बाइबलले चाहिँ चापुलिसी गर्दैन, कसैको मन दुखे दुखोस्, चोरलाई त चोर भनिदिन्छ बाइबलले, फटालाई त फटा भनिदिन्छ, पाखण्डीलाई त पाखण्डी भनिदिन्छ। बाइबलले चापुलिसी गर्दैन, जे हो त्यही भनिदिन्छ। त्यही हो बाइबल, बाइबलमा सत्यनिष्ठा छ। इजरायलको राजा महाराजा भए पनि त बेविचारी, त हत्यारा भनिदिन्छ बाइबलले। बाइबललाई राजा महाराजा मतलब छैन, परमेश्वरको वचन हो, सबैलाई सिधै भनिदिन्छ। बाइबलको सत्यनिष्ठा भनेको त्यही हो।
इमान्दारी, पारदर्शिता। बाइबलले सन्देशको अद्वितीयता, विशिष्टता। बाइबलमा भएको सन्देश संसारको कुनै पनि दर्शनमा, कुनै पनि धर्मशास्त्रमा छैन, छुट्टै छ कि। अरू धर्महरूको चाहिँ मिल्छ, बाइबलको ठ्याक्कै अरूसँग मिल्दै मिल्दैन, विशिष्ट छ। कसरी म खुलाउँछु भने यहाँबाट पनि परमेश्वरको वचन भनेर बुझ्न सकिन्छ। तर यी हरेक बुँदाको छुट्टा छुट्टै व्याख्या गर्छु, चिन्ता नगर्नु। प्रभु येशूको अनुमोदन र गवाई, प्रभु येशू स्वयंले पनि बाइबल परमेश्वरको वचन हो भनेर गवाई दिनुभयो फेरि। अनि बाइबलमा निहित नैतिक तेज, बाइबलले सन्देशको नैतिक उत्कृष्टता, बाइबलमा देखाएको नैतिकता चाहिँ संसारको कुनै धर्मशास्त्रमा छैन। त्यो कुरा म व्याख्या गर्ने पछि। यी चाहिँ बाइबलभित्रका आन्तरिक आधार भए। दोस्रो, बाइबल परमेश्वरको वचन भन्नुको लागि दोस्रो ग्रुप बाह्य प्रमाणहरू। बाह्य प्रमाणहरू पहिलो, समय अगाडि नै बाइबलमा प्रकट गराइएका वैज्ञानिक दूरदर्शिता। विज्ञानले अहिले भर्खरै 100-200 वर्षको सेरोफेरमा पत्ता लगाएका वैज्ञानिक तथ्यहरू, सिद्धान्तहरू बाइबलमा 2000, 3000, 4000, 5000 वर्ष अगाडि नै पहिले थियो। त्यो वैज्ञानिक दूरदर्शिता। पुरातात्विक प्रमाणहरू, भुइँ खनेर निकालेका नयाँ नयाँ अनुसन्धान खोजहरू, आर्कियोलोजी भनिन्छ, तिनीहरूले पनि बाइबल परमेश्वरको वचन भनेर प्रमाणित गरेका छन्। अब फेरि हामी बाइबलको अलौकिक अस्तित्व, यो बाइबललाई नाश गर्नको लागि राजाहरू, महाराजाहरू संसार लाग्यो तर सकेन। प्रमाणहरू त्यो एकदम इन्ट्रेस्टिङ प्रमाणहरू छन्, के के भयो पछि बिस्तारै भन्नेछु, आज त यो भएन होला। बाइबलको ऐतिहासिक तथ्यपरकता, यो बाइबल चाहिँ फेरि इतिहाससँग ठ्याक्कै मेल खान्छ, दन्त्य कथा होइन, कपाल कथी कथा होइन, इतिहासमा भएको कुरा हो। अनि बाइबलमा मानिसको जीवन परिवर्तन गर्ने शक्ति छ। त्यसपछि बाइबलको अविनाशी, असीमित, शाश्वत धर्म, समय निरपेक्ष सान्दर्भिकता भनेको बाइबल त्यो बेलामा पनि जति प्रभावकारी थियो अहिले पनि त्यतिकै प्रभावकारी छ, कहिले आउटडेट हुन्न, यो आउटडेट हुँदैन बाइबल कहिले। अचम्मको छ, यो कुरा पनि हामी डिटेलमा जानेछौँ। अरू अरू बुँदाहरू थप्न बाँकी छ, अझ पनि म पनि प्रार्थना गर्दै अध्ययन गर्दैछु, तर आज हामी सबै बुँदामा जाने छैनौँ। अब हामी केही, अब मसँग धेरै समय छैन, थोरै जति समय बाँकी छ 20 मिनट सुनाएँ म अहिलेसम्म, अब केही मिनट थप अझ सुनाउँछु, त्यसपछि क्लोजिङ गर्छु, बाँकी बिस्तारै बिस्तारै भन्छु है। आन्तरिक प्रमाणभित्रका केही बुँदाहरू एड्रेस गरौँ। पहिलो, बाइबलले आफ्नै बारेमा दाबी गर्दछ यो बाइबल परमेश्वरको वचन हो भनेर। बाइबलले 3800 भन्दा धेरै पटक यस्तो शब्द आउँछ बाइबल पढ्नु त, बाइबल पढ्दा म्याराथन पढ्दा याद गर्नु त, यसरी परमप्रभु भन्नुहुन्छ, परमप्रभुको वचन म कहाँ आयो, परमेश्वर बोल्नुभयो जस्ता वाक्यांशहरू बाइबलमा आउँछन्। आमोस 5:4, यशैया 57:15, यर्मिया 1:4, जकरिया 4:8, उत्पत्ति 1:3, उत्पत्ति 2:18, यी केही स्याम्पल मात्र लेखेको। कतिपटक? 3800 भन्दा धेरै पटक बाइबलमा उत्पत्तिदेखि प्रकाशसम्म 3800 पटकभन्दा धेरै पटक लेखकहरूले यसरी भन्दैछ, भन्दा परमेश्वरले बोल्नुभएको कुरा यसरी सिधै बाइबलमा बताइएको। यो चाहिँ आन्तरिक प्रमाणभित्र परमेश्वरको वचन हो भन्ने प्रमाण हो एउटा। बाइबलले घोषणा गर्दछ, फेरि आफैले बाइबलको बारेमा फेरि स्टेटमेन्ट बनाउँछ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, 2 तिमोथी 3:16। अनि बाइबलले घोषणा गर्दछ यो पवित्र आत्माको प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्, 1 पत्रुस 2:20-21। यो चाहिँ बाइबलले आफ्नो बारेमा दिएको गवाही हो। यो चाहिँ सिधै गवाही भयो। दोस्रो दुईटा, लास्टको दुईटा चाहिँ सिधै बाइबलले आफ्नो बारेमा भनेको, माथि चाहिँ अप्रत्यक्ष रूपमा हामीले बुझ्न पर्ने कुरा। यो बाइबलको आफ्नै दाबी घोषणाले यो बाइबल परमेश्वरको वचन भन्नको लागि एउटा आधार हो। अब हेर्नु, अब यो चित्र त तपाईँलाई मैले पहिला पनि देखाएको थिएँ, तर एकचोटि हेर्नु राम्रो हुन्छ होला, बेला बेला हाम्रो कम्प्युटर ह्याङ हुन्छ। यो तपाईँलाई म पहिले देखाएको थिएँ, तर फेरि एकचोटि यो चित्र पछि के भन्ने भन्ने कुरा बुझ्नु हो, म के भन्दैछु थाहा पाउनु चित्र हेरेर।
यहाँ के भयो, यो कलाकारले कसको चित्र बनाउने हो, कस्तो चित्र बनाउने हो, मेल बनाउने हो, फिमेल बनाउने हो, लिपस्टिक लगाएको बनाउने हो, लिपस्टिक नलाएको बनाउने हो, जे पनि सबै पहिले दिमागमा राखिसकेको थियो, पहिले योजना। हरेक स्ट्रोक, हरेक कदम चाहिँ योजनामा भएको छ, विचारमा इन्टेन्सनल्ली भएको छ, योजनाबद्ध छ। लास्टमा कम्प्लिट पिक्चर बन्यो। जसरी त्यो पेन्टरले यो चित्र बनायो, बाइबल ठ्याक्कै त्यही हो। बाइबलको ओरिजिनल पेन्टर परमेश्वर हुनुहुन्छ। उहाँले सुरुदेखि अन्तिमसम्म हरेक समयमा हरेक लेखकहरूलाई त्यसरी डाइरेक्सन गर्नुभयो। बाइबलका विभिन्न पुस्तकहरूको विविधताभित्रको एकता र सुसङ्गति अथवा विविधताभित्रको अलौकिक एकता, युनिटी इन डाइभर्सिटी। अब हामी व्याख्या गरौँ यो विषयलाई। बाइबल चाहिँ 1500 वर्षभन्दा बढी लाग्यो, याद गर्ने कुरा। यो लेख्न चाहिँ सबैले याद गर्नु, पछि सोध्छु मैले। यो पुरै लेख्न 1500 वर्ष लाग्यो। 1500 वर्ष, 1500 वर्ष। हामी त 70-80 वर्ष मात्रै बाँच्छौँ। 1500 वर्ष भनेपछि 70को हिसाबले गर्ने हो भने 15, लगभग 22 देखि 30 पुस्ता मान्छेको अटाउँछ त्यहाँ। यो बाइबल त्यति 1500 वर्षको अवधिमा लेख्यो भने लेख्ने फेरि सुरुमा चाहिँ हिब्रू भाषामा, त्यसपछि केही अरामी भाषामा र अरू ग्रिक भाषामा। अरामी भनेको सिरिया अनि ग्रिक, युनान पनि भन्छ, नेपालीमा युनान, इङ्ग्लिसमा ग्रिक, जे भने पनि त्यही हो। तिनवटा भाषामा लेखेको, नयाँ करार चाहिँ ग्रिक भाषामा लेखेको थियो, तिनवटा भाषामा र तीन महादेश। यो यहाँ भएको घटना चाहिँ कहाँ कहाँ भयो भन्दाखेरि चाहिँ एसियामा, इजरायल एसियामा पर्छ, सिरिया त्यो वरिपरिका देशहरू, अनि अफ्रिकामा नपुंसक के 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 आउँछन् त्यहाँ, अनि युरोप टर्की सर्की देशहरू, एसियामा त्यो एसिया माइनर भन्ने आउँछ नि, अनि रोममा पनि गएको घटनाहरू, तिनवटा महादेश यहाँभित्र छिर्छ। अनि राजाहरू, गोठालाहरू, प्रचारकहरू, किसानहरू, पुजारी लगायत जम्मा जम्मी कतिजनाले लेखे? 40जना मान्छे। याद गर्ने कुरा, यो बाइबल एकजना लेखेको होइन हो, एकजना परमेश्वर लेख्नु भएको, तर परमेश्वर कतिजना मान्छेलाई प्रयोग गर्नुभयो? 40जना मान्छेलाई प्रयोग गर्नुभयो यो लेख्नलाई, एकजनाद्वारा लेखेको होइन, 40जना। ती 40जना कस्ता थिए त नि? हामी जस्ता होइन। हामीले त एकअर्कालाई चिन्छौँ, फोनमा कुरा गर्न पनि मिल्छ, मैले यो लेखेँ तिमीले यो लेख्यौ भन्न पनि मिल्छ। तर ती 40जना एकअर्कालाई कहिले नभेटेका, एउटाले अर्कालाई कहिले भेटेन, नभेटेको मात्र होइन कि कहिले नदेखेको, नदेखेको मात्र होइन कि कहिले नचिनेको, अनि फोनमा कुरा गरेको पनि होइन। हामी त नदेखेको मान्छे पनि अमेरिकामा भए पनि फोनमा कुरा गर्न सकिन्छ नि, फोनमा कुरा गरेको पनि होइन, त्यो बेला फोनै थिएन, अनि चिठीमा कुरा गरेको पनि होइन, कहिले सम्पर्कै भएन, को हो को हो, जीवनमा कुनै कुनै किसिमले पनि सम्पर्कै भएन, उसले छुट्टै लेख्यो मैले छुट्टै लेखेँ, इमेलमा कुरा गरे पनि होइन, कुनै माध्यमबाट पनि सम्पर्क सम्बन्धमा नभएका 40जना मान्छेले लेखे, कुनै माध्यममा पनि एकपल्ट पनि कुराकानी नगरेका लेखकहरूद्वारा लेखिएको। अनि फेरि बाइबलभित्र ती मान्छेले कतिवटा लेखे? 40जनाले 66वटा पुस्तक, साना साना पुस्तकहरू लेखे। बाइबलभित्र 66, 66वटा पुस्तकहरू छन्, फेरि एउटाभित्र सिँगैभित्र ती 40जनाले 66वटा पुस्तक लेखे। र त्यो अचम्म के भयो भन्दा अघिको चित्र जस्तै ठ्याक्कै त्यो चित्रमा पहिलो स्ट्रोक, दोस्रो स्ट्रोक, तेस्रो स्ट्रोक जोड्दा जोड्दा त लास्टमा चित्र बन्यो नि त, एउटा मान्छे बन्यो नि त। त्यस्तै बाइबलमा पनि ती मान्छेले लेखेका किताबहरू जोड्दा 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 त एउटा सिङ्गो किताब बन्यो र त्यसको सन्देश नै एउटै बन्यो। अचम्म भयो। यहाँ मुख्य विषय सृष्टि, पापमा पतन, ख्रिस्ट मार्फत मुक्ति र पुनर्स्थापना, फेरि मुक्तिमा डोराएर नयाँ स्वर्ग नयाँ पृथ्वी। बाइबलको थिम त्यही हो मुख्य। यस्तो प्रकारको एकता मानिसबाट सम्भव छैन। यदि 40जना, अब याद गर्ने, अब हामी एकदम गहिरिएर बिस्तारै जाउँ। यदि 40जना मानिसहरूले एउटै समयमा, अहिले भर्खरै हामी 40जनाले एउटै समयमा एउटै विषयमा लेख्यो भने, मानौ तपाईँले मेरो शिक्षकको अथवा कुनै विषय दिएर निबन्ध लेख भन्यो भने 40जनाका विचारहरू कति फरक फरक हुन्छन्। 40जना मानिसहरूले एउटै समयमा लेखे तापनि, एउटै विषयमा लेखे तापनि उनीहरूका विचारहरू कति फरक हुन्छन्, बडो विरोध र दुविधायुक्त हुन्छन्। एउटै विचार हुँदैन नि, एउटाले यस्तो भन्छ अर्कोले अर्को भन्छ, मिल्दै मिल्दैन।
तर यी त एकै समयमा लेखेको पनि होइन, हामी जस्तै चिनेको मान्छेले लेखेको पनि होइन। मानौ 40 जना चित्रकारहरूले फरक फरक युगमा स्वतन्त्र रूपमा चित्र बनाए। एकजनाले 1500 वर्ष अगाडि एउटा सानो चित्र बनायो, फेरि 1400 वर्ष अगाडि अर्को चित्र बनायो, 1450मा अर्को चित्र बनायो। गर्दा गर्दा यसरी 1500 वर्षको सेरोफेरोमा चित्रकारहरूले छुट्टा छुट्टै नचिनिकन आफ्नै विचारअनुसार चित्र बनाए। सोधेर यस्तो बनाउँछु भनेर सोधेर सल्लाह गरेर बनाएको होइन, कोही मान्छेसँग छलफल गरेको होइन। प्रत्येकले भित्ते चित्र, तर ती प्रत्येकले बनाएका टुक्राहरूलाई भित्ते चित्र, अङ्ग्रेजीमा मुरल भन्छ, भित्ते चित्रको एक भाग चित्रित गरे। तब जब ती टुक्राहरूलाई एकसाथ राखियो तब त्यहाँ एउटा पूर्ण सुन्दर छवि आकृति बन्यो, ख्रिस्टको अनुहार बन्यो। यो भनेको कस्तो भन्दा विनोद भाइले एउटा सानो टुक्रो चित्र बनाउनु भयो, चन्द्र भाइले एउटा सानो टुक्रा बनाउनु भयो, गौरवले अर्को सानो टुक्रा, ती सबै 40 जनाले बनाएको टुक्रा जोड्दा त एउटा मान्छे बन्यो। यस्तो अद्भुत अलौकिक समन्वय केवल परमेश्वरले मात्र गर्न सक्नुहुन्छ। यही अति अलौकिक अक्षरीय चित्र नै पवित्र बाइबल, जसका पर्दाभित्रका वास्तविक लेखक स्वयं सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। अब हेर्नु, अघि मैले भनेको कुरालाई बुझिएन भने यो चित्र हेर्नु, हेर्नु यहाँ एउटाले सानो सानो चित्र बनायो, ती जोड्दै जोड्दै जाने हो। बाइबल भनेको यही हो। अनि के हुन्छ, एउटाले थोरै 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 बनाउँछ, ती सबैले बनाएको जोडेपछि त प्रभु येशू बन्नुको चित्र बन्यो। यही बाइबल 40 जनाले बनाएका चित्र जोड्दा त बाइबलको चित्र पो बन्यो त। यो बन्नको लागि शर्त एउटा के छ भन्दा अहिले बुझिन्छ के छ। बाइबलको एकता, धेरै लेखकहरू एउटै सन्देश। उत्पत्तिदेखि प्रकाशसम्म सम्पूर्ण बाइबलले संसारका मुक्तिदाता येशू ख्रीष्टलाई औल्याउँछ। उहाँ नै सम्पूर्ण धर्मशास्त्रलाई एकसाथ बाँध्ने धागो हुनुहुन्छ। अब हेर्नु है, अब अघि हामी नाचेका थियौँ, फेरि नाचौँ हामी पनि। यी मान्छेहरूले चाहिँ बाजा बजाइरहेका छन्, 40 किसिमका बाजा बजाइरहन् यिनीहरूले, 40 किसिमका बाजा बजाइरहन् यिनीहरूले। हामी एकछिन विचार गरौँ, एउटै गीत हो तर 40 प्रकारका बाजाहरू बजिरहेका छन्। कल्पना गर्नुहोस्, एउटा 40 प्रकारका बाजाहरूले भरिएको सिम्फनी सङ्गीत समूहमा भायोलिन, तुरही, बाँसुरी, मादल, मजुरा इत्यादि सबै बाजाहरू बजिरहेका छन्, तर ती सबैले एउटै मिठो धुन बजाइरहेका छन्। सबै मिलेर लथालिङ्ग होइन, एउटै स्वर निक्लिरहेको छ। त्यो धुन स्वतः उत्पन्न हुँदैन। त्यो धुनको पछाडि एउटा निर्देशक, डाइरेक्टर, कन्डक्टर हुनुपर्छ, जसले सबैलाई मार्गदर्शन गरिरहेको हुन्छ। फिल्ममा डाइरेक्टर भए जस्तै म्युजिकमा पनि, सिम्फनीमा पनि, अर्केस्ट्रामा पनि के एउटा डाइरेक्टर हुन्छ के। त्यो डाइरेक्टरले यस्तो गरे, तैँले यस्तो गर, तैँले यस्तो गर, तैँले यस्तो गर, पुरै पुरै योजना भए पनि बल्ल त्यसरी 40 किसिमको बाजाद्वारा एउटै धुन निक्लिन्छ, एउटै ध्वनि निक्लिन्छ, अन्यथा निक्लिन्न। यस्तै प्रकारले 40 जना फरक फरक व्यक्तिहरूले लेखेको भए तापनि बाइबलले एउटा एकीकृत सन्देश प्रस्तुत गर्दछ। यसको एकताले देखाउँछ कि यी सबैको पछाडि एउटै निर्देशक परमेश्वर हुनुहुन्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा लेखिएको, 2 तिमोथी 3:16। बुझ्नु कुरा? अघि मैले भनेको कुरालाई तपाईँले अहिले पढ लेख्न नजानेले पनि चित्रद्वारा बुझ्नुहोस्। बाइबल किन परमेश्वरको वचन हो नबिर्सिनुहोस्, यो कहिले एकदम महत्त्वपूर्ण कुरा हो। बाइबल यति सामान्य पुस्तक होइन। बाइबलभित्र रहेका विविधता, फरक फरक कुराहरू चाहिँ एकतामा जोडिन्छन्। तेस्रो, मुक्तिदाता सम्बन्धी पुरा भएका अगमवाणी। सायद यही रोक्छु होला मैले, यो भनेपछि रोक्छु होला आज, किनकि धेरै भने बुझ्न पनि गाह्रो हुन्छ, बिर्सिन्छ। बरु एक हप्ता किन नलाओस्, एक महिना किन नलाओस्, होइन? यसमा यसलाई म अन्तिम बनाउनु पर्छ है। बाइबल परमेश्वरको वचन हो भन्नको लागि आन्तरिक प्रमाणभित्रको तेस्रो बुँदा यो हो, मुक्तिदाता सम्बन्धी पुरा भएका अगमवाणीहरू। कसैले अबको 1000 वर्षपछि यो पृथ्वीमा जन्मने एउटा विश्वविख्यात नेताको बारेमा अगमवाणी भविष्यवाणी गर्दछ र उक्त नेता जन्मने देश, जिल्ला र गाउँ पनि अहिले घोषणा गर्दछ। मानव गौरव भाइले यसरी भन्नुभयो, अबको 1000 पछि नेपालको कास्की भन्ने जिल्लामा एउटा एबिसी नाम गरेको नेता जन्मिने छ, उसले विश्वलाई जितेर एउटै देश बनाउने छ। यस्तै केही केही धेरै कुरा, त्यो वंश, त्यो मान्छेको नाम, ठाउँ सबै भनिदिनु भयो गौरव भाइले। अनि त्यो 1000 वर्षपछि त्यो सबै भनेको, त्यो मान्छेको बारेमा भनेको 100वटा भन्दा धेरै कुराहरू अगमबाणी ठ्याक्कै मिल्यो भने त्यो सामान्य कुरा होइन। एक दुईवटा कुरा त आफै मिल्थ्यो, सबै कुरा आफै ठ्याक्कै मिल्दैन। त्यो भविष्यमा 1000 वर्षपछि जन्मने नेताको वंश, काम, ऊ कसरी मर्छ, कसरी जिउँछ, सबै कुरा अहिले यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर सबै भनेर त्यो ठ्याक्कै पुग्छ भने त्यो सामान्य कुरा होइन। यदि यो सत्य अगमबाणी हो भने के यस्तो अगमबाणी गर्न अलौकिक ज्ञान चाहिँदैन र? सामान्य तपाईँ र म जस्तो मान्छेले 1000 वर्ष पछाडि जन्मने मान्छेको बारेमा सबै कुरा भन्न सकिन्छ र? सकिँदैन त। यस्तो ठाउँमा जन्मिन्छ, यसरी जन्मिन्छ, हैन, यसरी मर्छ, यो काम गर्छ, सबै हामीले कसरी भन्न सकिन्छ? ठ्याक्कै कसरी मिल्छ? मिल्दै मिल्दैन त। त्यो मिल्छ भने परमेश्वरको ज्ञान अगुवाई पाएर उहाँले क्षमता दिएर चाहिँ मिल्छ, हाम्रो ज्ञानले त मिल्दैन। विज्ञानले भनेको त चेन्ज भइरह, मौसमले भोलि पानी पर्छ भन्दा पर्दैन, हैन, मान्छेले भनेको त ठ्याक्कै मिल्दैन। तर बाइबलमा गरेका सबै अगमबाणीहरू पुरा भएका छन् नि। परमेश्वरले आफैलाई बाइबल मार्फत प्रकट गराउनु भएको छ भन्ने अर्को प्रमाण भनेको प्रभु येशू सम्बन्धी सयौं अगमबाणीहरू अक्षरशः पुरा हुनु हो। याद गर्नु है, बाइबल परमेश्वरको वचन भन्नुको लागि धेरै आधारहरू छन् के, एउटा मात्रै होइन, शङ्का गर्न पर्दैन। आन्तरिक भित्रको तेस्रो प्रमाणमा भन्दैछु, बाइबलमा प्रभु येशूको बारेमा गरेका सबै अगमबाणीहरू अक्षरशः पुरा भए, पुरै ठ्याक्कै पुरा भयो के? मान्छेले गरेको भए, मान्छेको पुस्तक भए कसरी पुरा हुन्छ? ख्रिस्ट आउनुभन्दा शताब्दीौँ अगाडि नै परमेश्वरका अगमवक्ताहरूले मुक्तिदाता ख्रिस्ट जन्मनुहुने मिति, ठाउँ, तरिकाबारे अगमबाणी गरेका थिए। अनि उहाँ क्रुसमा मारिनुहुने, पुनर्जीवित भई उठ्नुहुने कुराको अगमबाणी पनि गरेका थिए। उदाहरणको लागि सारा मानव जातिका एकमात्र मुक्तिदाता उद्धारकर्ता प्रभु येशू ख्रिस्ट इजरायल देशमा दाउदको वंशबाट जन्मनुहुने, कन्याबाट जन्मनुहुने, बेथलेममा जन्मनुहुने भन्ने जस्ता विभिन्न अगमबाणीहरू पहिले भएका थिए र पुरा भए, ठ्याक्कै पुरा भए। प्रभु येशू ख्रिस्टको बारेमा आएका अगमबाणीहरू र ती पुरा भएको तथ्यको तालिकामा थोरै केही, सबै त मैले लेख्न भ्याएको छैन, तर केही स्याम्पलको लागि लेखेको छु। यो परमेश्वरको वचन हो भनेर शङ्का गर्न पर्दैन, त्यसको लागि हामीसँग प्रशस्त प्रमाण छन् के, चाहिने भन्दा धेरै प्रमाण छन् के, 1% पनि शङ्का गर्न पर्दैन के। जति अगाडि गयो त्यति धेरै प्रमाणहरू छन्। यो आज म प्रभु येशूको बारेमा मात्रै भन्दैछु। मिका 5:2 चाहिँ इजरायल देशको बेथलेममा जन्मनु हुनेछ मुक्तिदाता भनेर ईसा पूर्व 750 भनियो। त्यो भनेको कति हो? आजभन्दा कति वर्ष अगाडि? 2775 वर्ष अगाडि अगमबानी भएको थियो। मैले 1000 वर्ष भनेको थिएँ, यहाँ त 2775 वर्ष अगाडि अगमबानी भएको थियो। त्यो ईसा पूर्व 750 वर्ष अगाडि गरिएको अगमबानी चाहिँ कहिले पुरा भयो? मत्ती 2:1 त्यही 750 वर्ष पछाडि पुरा भयो। 750 वर्ष पछाडि पुग्यो भनेको ठ्याक्कै पुग्यो। प्रभु येशू आउनुभयो, त्यही ठाउँमा जन्मिनु। अनि यशायाह 7:14 कुमारीबाट जन्म हुनेछ मुक्तिदाता भनेर अगमबानी गरेको थियो। मत्ती 1:22-23 पुरा भयो, त्यो पनि 700 वर्ष पछाडि पुरा भयो। जकरिया 11:12-13 धनको लागि त्यो मुक्तिदातालाई विश्वासघात गरेर 30 सिक्कामा बेचिने अगमबानी गरेको थियो जकरिया 11 अध्यायमा। त्यो कहिले भएको थियो? ईसा पूर्व 520 ठ्याक्क 520 वर्ष पछाडि प्रभु येशू पुरा भयो। 530 भने 50 वर्ष, किनकि 30 वर्ष मर्नुभयो उहाँ, 33 वर्ष मर्नुभयो, 53 वर्ष, 553 वर्ष पुरा भयो पछाडि। भजन सङ्ग्रह 22:16 हात र खुट्टा छेडिने विषय आउँदै थियो। ईसा पूर्व 1000 वर्षपछि पुरा भयो यूहन्ना 20 अध्यायमा। यशायाह 53:9 धनीको चिहानमा गाडिने कुरा आउँदै थियो, 730 वर्ष पछाडि पुरा भयो ठ्याक्कै मत्ती 27 अध्यायमा। भजन सङ्ग्रह 16:10 यशायाह 53:10-11 मृत्यु भएपछिको तेस्रो दिनमा पुनरुत्थान हुनुहुने, मरेर 3 दिनमा जाग्नु हुने कुरा अगमबाणी भयो। 1000 वर्ष अगाडि एकचोटि, 700 वर्ष अगाडि एकचोटि, अनि लुका 24 अध्यायमा ठ्याक्कै पुरा भयो, 1000 वर्ष पछाडि पुरा भयो। भजन सङ्ग्रह 68:18 पुनरुत्थान पछिको स्वर्गारोहण, पुनरुत्थान भएर यही पृथ्वीमा बस्ने फेरि स्वर्ग जाने, फेरि स्वर्ग जानुहुन्छ भन्ने अगमबाणी भयो। ठ्याक्कै फेरि प्रेरित 1:9 एफिसी 4:8 त्यो पनि पुरा भएको छ। यसरी मैले स्याम्पल केही मात्र लेखेको यो प्रभु येशूको बारेमा भएका समग्र अगमबाणीहरू अक्षरशः ठ्याक्कै पुरा भयो कि। यो सामान्य यत्तिकै मान्छेले लेखेको कसरी मिल्छ? एउटा कुरा त मिल्थ्यो, सयौँ कुराहरू कसरी ठ्याक्क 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 मिल्छ? 1000 वर्ष, 500 वर्ष, 1500 वर्ष पछाडिको मान्छेको बारेमा अहिले भनेको कसरी मिल्छ? यदि परमेश्वरको ज्ञान होइन भने, अलौकिक ज्ञान होइन भने। यहाँबाट हामी के बुझ्न सकिन्छ भन्दा यो परमेश्वरको वचन हो भनेर हामी बुझ्न सकिन्छ। परमेश्वरको वचन भएको भएर यो पुरा भयो। मैले 39 मिनट सुनाएँ, आज यहीँ रोक्छु बरु, किन भन्दा यो एकदम महत्त्वपूर्ण विषय हो। मानव 2 महिना किन नलास्, म बिस्तारै बुझाउँदै बुझाउँदै हुन्छु। धेरै महत्त्वपूर्ण विषय। अरू विषयमा चाहिँ धेरै धेरै रमाइलो कुरा छ, तर अन्तिममा एउटा छोटो रमाइलो कुरा हेरेर हामी बिदा हौँ। 1 मिनटको मसँग एउटा भिडियो छ तपाईँहरूलाई। यो घर जानुभन्दा अगाडि आज भाइले बाँसुरी बजाउनु भएको थियो, त्यो एन्ड गरेर जान्छु। अब एकचोटि म लास्टको एउटा स्लाइड देखाउँछु अनि म जान्छु है। यो चाहिँ अलि जानुभन्दा अगाडि यो हेर्नु होला। यो अरू सुको व्याख्या गर्दिनँ, व्याख्या त गर्दिनँ, तर एकछिन। बाँसुरी आफैले तबसम्म सङ्गीत उत्पादन गर्न सक्दैन जबसम्म कुनै बाँसुरी बजाउने सिपालु मानिसले योजनाबद्ध रूपले त्यसमा आफ्नो सास फुक्दैन। बाँसुरी त्यहाँ दुईवटा देखेको थिएँ, बाँसुरी आफै ध्वनि निकालेको होइन, त्यसमा एउटा जीवित ज्ञान भएको मान्छेले इन्टेन्सनल्ली आफ्नो क्षमता सिपलाई प्रयोग गरेर बल्ल मिठो कति आनन्द आयो हामीलाई सुन्दा होइन, अझै सुनु सुनु कर्णप्रिय भयो नि त। त्यो आफै भएको बाँसुरीले आफै निकालेको होइन। कसैले सास नफुक्दासम्म कुनै पनि बाँसुरी आवाज रहित ध्वनिविहीन हुन्छ, त्यो सुन्दर म्युजिक निक्लिँदैन, कसैले बजाउनु पर्छ। बाइबल त्यो बाँसुरी जस्तै हो जसमा परमेश्वरको सास फुकिन्छ, परमेश्वरको आत्माको सास, आत्माको ज्ञान फुकिन्छ पवित्र आत्माको उपस्थिति मार्फत, तब मात्र यसको सन्देश जीवन्त बन्छ। त्यो परमेश्वरको अगुवाई नभयो भने आजको बाइबल चाहिँ, आजको वचन चाहिँ भेडालाई सुनाए जस्तै भयो, बेकार भयो। जब परमेश्वरको आत्माको अगुवाईमा यो सुनिन्छ नि, त्यसो त्यो बाँसुरीको धुन कति सुन्न मन लाग्थ्यो नि तपाईँलाई, त्यस्तै वचन सुन्न मन लाग्छ। पवित्र आत्मा परमेश्वरको उपस्थिति बिना त बाइबल केवल अक्षरको सङ्ग्रह मात्रै हुन्छ, अरू किताब जस्तै हुन्छ। परमेश्वरको आत्माको सहायतामा भने पवित्र बाइबलले मानव आत्माको लागि चाहिने जीवनको सङ्गीत प्रकट गराउँदछ।